दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल त्रिवेणी खबर टिभीको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि दैनिक रूपमा विशेष अनि महत्त्वपूर्ण समाचारका अपडेटहरू यहाँहरूमाझ आइरहनेछन्। दर्शक महानुभावहरू, देश अनि विदेशका सयौं महत्त्वपूर्ण समाचारका अपडेटहरू केही मिनटमै प्रस्तुत गर्दैछौँ। समाचारहरू सबै उत्तिकै महत्त्वपूर्ण छन्, त्यसैले समय अवधिभर हामीसँगै रहिरहनुहोला। दर्शक महानुभावहरू, तपाईहरू कहाँदेखि हेर्दै हुनुहुन्छ? यदि नेपाल भए आफू बसेको जिल्ला अनि ठाउँको नाम, यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ अनि हाम्रो भिडियो सामग्री के कस्तो लाग्छ? यदि भिडियो दैनिक रूपमा हेर्नुहुन्छ भने भिडियोको कमेन्ट बक्समा रेगुलर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने न्यू लेख्न पनि नबिर्स्नु।
राजसभाको महाधिवेशनमा रवि लामिछाने र बालेन शाहले उद्घाटन गर्ने तयारी, सहमतिकै आधारमा नेतृत्व चयन गर्ने प्रयास भइरहेको छ। राजसभा महामन्त्री भूपदेव शाहको भनाई। सम्पत्ति छानबिन आयोगको कार्यशैलीमाथि भविष्यमा प्रश्न उठ्न सक्छ, गगन कुमार थापाको भनाई। सबै मन्त्रीसँग कानुन मन्त्री गौतमको छलफल, असार मसान्तभित्र विधेयक सूची तयार पार्न गरिने आग्रह। रातारात ललितपुर प्रहरी कार्यालयमा पुगेका गृहमन्त्री सुदन गुरुङले सोधे, यहाँको हाकिम खोइ भन्दै दिए चेतावनी। कृषि तथा पशुपन्छी अनुदान दुरुपयोगको छानबिन गर्न सरकारद्वारा 5 सदस्यीय कार्यदल गरियो गठन। बजेट कार्यान्वयन हुँदैन भन्ने भाष्य अब अन्त्य हुनुपर्छ, अर्थमन्त्री स्वर्णिम वाग्लेको भनाई। रवि विरुद्ध संगठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा गरियो फिर्ता। बैंकिङ कसुरको मुद्दामा दीपक भट्ट र सुलभ अग्रवाल पूर्वपक्षका लागि जेल चलान। कानुन निर्माणबारे मन्त्रालय लगायतमा छलफल सकियो, छिट्टै मस्यौदा बनाउन मन्त्रीले गरिने आग्रह। बैतडीमा बस दुर्घटना हुँदा एकजनाको मृत्यु। वैज्ञानिक समाजवाद अँगालेर अगाडि बढिरहेका छौँ, नेकपाका नेता माधव कुमार नेपालको भनाई। प्रधानमन्त्री कार्यालयबाट अख्तियार पदाधिकारीलाई थर्काएको भन्दै विपक्षीले जनायो आपत्ति। राष्ट्रपतिकै सामुन्ने संसद बङ्क, संवैधानिक आयोगको हस्तक्षेप, राजदूतको अपमान, अब कसरी अगाडि बढ्छन् त बालेन्द्र शाह? प्रधानमन्त्री कार्यालयको भ्रमणबारे जर्मन राजदूतले दिए यस्तो स्पष्टीकरण। राहदानी छपाई प्रकरणमा महानिर्देशक अर्याल सहित 4 जना विरुद्ध 5 दिन म्याद थप्न गरियो निर्देशन। बालेन्द्र शाहले राजसभा महाधिवेशन उद्घाटनमा सम्बोधन गर्ने तयारी। वामदेव गौतम भन्छन्, जे पर्दा कम्युनिस्ट एकता हुन्छ त्यो सबै गर्न तयार छौँ भन्दै दिए प्रतिक्रिया। झलनाथलाई लक्षित गर्दै प्रचण्डले भने, प्रतिक्रियावादीलाई फाइदा पुग्ने गरी निराशाको खेती गर्दैछन् भन्दै दिए चेतावनी। राजसभामा रवि लामिछानेकै नेतृत्व आवश्यकता छ, रन्जु दर्शनाको भनाई। हिरासतमा श्रीकृष्ण विकको मृत्युबारे गृहमन्त्री सुदन गुरुङले भने, पोस्टमार्टमको रिपोर्टमा आत्महत्या देखियो भन्दै दिए प्रतिक्रिया। रविन्द्र मिश्रको टिप्पणी, राजसभाका केही सांसद अत्यधिक अहंकार देखिए भन्दै दिए चेतावनी। रन्जु दर्शनाले गरिन् पदाधिकारीमा अब उठ्ने भन्दै यस्तो दावी। 2 वर्ष अगाडि सुरु भएको भनिएको बालेन शाह र अख्तियार प्रमुख राई बीचको दुश्मनी साध्दै सभापति रवि लामिछाने हुनुपर्छ, वरिष्ठ नेता पनि महाधिवेशनमा जानुहुन्छ, राजसभाकी नेत्री रन्जु दर्शनाको भनाई। पार्टीलाई नयाँ दिशामा अगाडि बढाउन IT फौज तयार पार्दै पुष्पकमल दाहाल प्रचण्ड। चुनावमा खर्चिएको करोडौं रकम आइटीमा लगाएको भए परिणाम फरक हुने रहेछ, पुष्पकमल दाहाल प्रचण्डको भनाई। स्काउटलाई लाइन मिलाउने स्वयंसेवकमा मात्रै सीमित राख्नुहुन्न। 40 दिनमै कक्षा 12 को नतिजा सार्वजनिक हुनु शैक्षिक सुधारको महत्त्वपूर्ण फर्को भएको शिक्षा मन्त्री सस्मित पोखरेलको भनाई। विकास निर्माणको गति बढाउन सार्वजनिक खरिद अध्यादेश आवश्यकता भएको सोभिता गौतमको भनाई। पार्टीका केही नेताले एजेन्डा तुहाउने काम गरिरहेका छन्, राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेलको भनाई। राजदूतलाई प्रम कार्यालय बुलाई सहयोगीले सोधपुछ गरे भन्दै उठ्यो संसदमै गम्भीर प्रश्न। विस्थापित सुकुम्बासीलाई खाना बस्न र औषधि उपचारको व्यवस्था गर्न माग गर्दै संसदमै गरियो हंगामा। अब पूरा समाचार। दर्शक महानुभावहरू, आउनुहोस् आजको पहिलो तथा विशेष समाचारबाट सुरु गरौँ। जेनजी आन्दोलनको केही दिन पछाडि काठमाडौँका मेयर बालेन शाहको मोबाइलमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेमकुमार राईको फोन गएको थियो। बालेन निकट स्रोतका अनुसार सामान्य शिष्टाचार पनि नटुङ्ग्याई अख्तियार प्रमुख राईले भनेका छन्, मेयर साहब तपाईँलाई मुद्दा चलाउन मनै थिएन, तर यस्ता फाइलहरू म कहाँ आइपुगेका छन्, मैले जोगाउन चाहँदा चाहँदै पनि केही गर्न नसक्ने अवस्थामा पुगेको छु भन्दै उनले केही प्रतिक्रिया दिएका थिए। त्यसको केही समय बितिसकेपछि अहिले तिनै मेयर र प्रधानमन्त्री बनेका छन्। उनै प्रधानमन्त्री बालेन शाहको अहिले पछिल्लो समयको गतिविधि देख्दा उनै अख्तियार अनुसन्धानका प्रेमकुमार राई दबावमा परिरहेका छन्। खास गरी पछिल्लो समय भ्रष्टाचारका मुद्दाहरूमा जोगाउन चाहने व्यक्तिहरूलाई प्रेमकुमार राईले जोगाउन चाहँदा पनि प्रधानमन्त्री बालेन शाहको दबावमा कारवाही गर्नुपर्ने अवस्था सिर्जना भइरहेको छ। खास गरी पछिल्लो समय पासपोर्ट काण्डले लिएर यो विषय छताछुलो भइरहेको छ। उनले पछिल्लो समय पासपोर्टको छपाई प्रकरणमा भएको भ्रष्टाचार अनियमितताको विषयलाई लिएर अख्तियार प्रमुखलाई प्रधानमन्त्री बालेन शाहले ठाडो निर्देशन दिएका थिए। त्यसैको आधारमा पछिल्लो समय लगातार एउटा विवाद सिर्जना भइरहेको केही स्रोतले दावी गरेको छ। पछिल्लो समय लगातार प्रधानमन्त्री बालेन शाहको आफ्नो तर्क सुनाउँदै उनले लगातार यस विषयमा महत्त्वपूर्ण फैसला सुनाउनु पर्ने आवश्यकता रहेको समेत जिकिर गरेका थिए। तर अहिले प्रधानमन्त्री बालेन शाहले आफ्नो ठाडो निर्देशन दिँदा दिँदै पनि कसैले नटेर्ने अवस्था आउँछ भने तिनीहरूलाई पदबाट सिधै खाली गराउने अवस्था सिर्जना भइसकेपछि हिजो उनै प्रधानमन्त्री बालेन शाहलाई पेल्ने व्यक्ति अहिले उनैको दबावमा पर्नु एकदमै संशयपूर्ण भएको बुझिएको छ। यस्तै अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले अनुभवी राष्ट्र सेवकलाई साथमा लिएर सरकार अगाडि बढ्ने जनाउँदै निश्चित भएर परिणाममुखी कार्य सम्पादन गर्न निर्देशन दिनुभएको छ। राष्ट्रिय योजना आयोगमा आज आयोजित आगामी आर्थिक वर्ष 2083-84 को मध्यकालीन खर्च संरचना र बजेट कार्यान्वयन र पूर्व तयारी सम्बन्धी छलफलमा उहाँले राष्ट्र सेवकलाई अझ बढी जिम्मेवारी दिएर सरकारले देश निर्माणको महाअभियानमा जोड्न चाहेको बताउनु भएको छ। राम्रा असल र काम गर्ने हुटहुटी भएका राष्ट्र सेवकका साथमा छौँ, खुबी भएका राष्ट्र सेवकलाई संरक्षण गर्छौँ, अर्थमन्त्रीले भन्नुभएको छ। कर्मचारी वृत्तमा खै अन्यल छ, त्रास छ, के हो नयाँ सरकार भन्न पाउनुहुन्छ उहाँले, त्यतातर्फ नलाग्नुहोला तपाईँहरू। राष्ट्रसेवक निर्वृत्त हुनुभयो भने पनि खोजी खोजी राज्यको जिम्मेवारीमा ल्याउँछौँ। निजामती सेवा र सुरक्षा अङ्ग तथा स्वास्थ्य अनि शिक्षा क्षेत्रलाई राजनीतिकरण र दलीयकरणमा डिपार्चर गराउने योजनामा सरकार रहेको उल्लेख गर्दै उहाँले ट्रेड युनियन खारेज गरेर त्यसको सुरुवात गरिएको समेत स्पष्ट पार्नु भएको छ। विपुल जनादेश प्राप्त वर्तमान सरकारलाई नतिजा देखाउन पर्ने दबाव भइरहेको उल्लेख गर्दै अर्थमन्त्री वाग्लेले भन्नुभएको छ, जेठ 16 गतेदेखि नयाँ स्पिरिटमा काम गर्नेछौँ र त्यसको लागि सबै तयार रहनुहोला। साउन 1 गतेदेखि नै गर्नुपर्नेछ। अर्थ मन्त्रालयको रूपान्तरको एजेन्डालाई अगाडि बढाउनेछौँ। पुँजीगत खर्चको लक्ष्य हासिल नहुने विषयको गलत नजिर आगामी दिनमा दोहोरिन नहुने बताउँदै आगामी आर्थिक वर्षको विगतको नतिजा स्वीकार्य नहुने बताउनु भएको छ। आजको दिनसम्म पुँजीगत खर्च 31% मात्रै, रु 407 अर्बमा हामीले खर्च गरेको जम्मा 31%, बत्ती बलाएर असारे विकास गरेको 50% सम्म पुगेको छ भन्ने सन्तोषको श्वास फेर्नुपर्ने अवस्था छ। अर्को साल यो हुन दिँदैनौँ, त्यसतर्फ पनि आयोगको ध्यान जाओस्, उनले अगाडि थपेका छन्। सरकारको स्क्रिप्ट, बजेट नीति तथा कार्यक्रम र 100 बुँदे शासकीय सुधारका कार्यक्रममा जगलाई आधार बनाएर आगामी 5 वर्षको स्पष्ट मार्गचित्र बनाएर अघि बढ्न निर्देशन दिनुभएको छ। बजेट हिजो पास भएको छ, बजेट छ आउँछ तर कार्यान्वयन हुँदैन भन्ने भाष्य अब अन्त्य हुनुपर्छ। त्यति बलियो सरकारले पनि चिर्न सकेन भने कसले गर्न र कहिले गर्छ, यसपटक पनि चिर्नुपर्छ, उहाँले अगाडि थप्नु भएको हो। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका महामन्त्री भूपदेव शाहले सहमतिकै आधारमा नेतृत्व चयन गर्ने प्रयास भइरहेको बताएका छन्। महाधिवेशन उद्घाटन स्थलमा आज साँझ पत्रकारहरूसँग कुराकानी गर्दै उनले यस्तो जानकारी दिएका छन्। महामन्त्री शाहले सबै एकै ठाउँमा उभिएका कारणले 2/3 हासिल गर्न सकिएको भन्दै महाधिवेशनमा पनि सबै एक ठाउँमा हुने बताएका छन्। उनले भने सबै एकै ठाउँमा आएर मात्रै 2/3 हासिल गर्न सम्भव भएको हो। सबैजना महाधिवेशनबाट पनि सम्मानित रूपमा आउने वातावरण बनाउन हामी अहोरात्र खटिरहेका छौँ, उनले अगाडि भनेका छन्। सहमतिको वातावरणको लागि सबै प्रयास भइराखेको उनले जानकारी दिएका छन्। शाहले भने यद्यपि सहमति हुन सकेन भने पनि लोकतान्त्रिक पद्धतिमा प्रतिस्पर्धात्मक माहौलबाट साथीहरू आउनुहुनेछ। पार्टी जीवनमा सबैभन्दा महत्त्वपूर्ण पूर्वका रूपमा महाधिवेशन लिएको उनले अगाडि थपेका थिए। चर्को गर्मीमा पनि चितवनलाई महाधिवेशनका लागि किन रोजियो भन्ने प्रश्नमा महामन्त्री शाहले भने पार्टीको जन्म भएको ठाउँ एउटा आन्दोलनबाट यो पार्टी स्थापना भयो, त्यो हाम्रो उद्गम भूमि पनि हो। सबै हिसाबले सोचेर चितवन रोजेको बताएका छन्। महाधिवेशन पार्टीको गर्व भएको भन्दै उनले थपे, महाधिवेशन हो यो चितवनबाटै हुनुपर्छ भन्ने बुझाइले यही गर्ने निर्णय गरेका छौँ। भरतपुरमा यही असार 7 देखि 9 गतेसम्म हुन गइरहेको पार्टीको केन्द्रीय महाधिवेशनको उद्घाटनमा सभापति रवि लामिछाने र प्रधानमन्त्री एवं पार्टीका वरिष्ठ नेता बालेन शाहले कार्यक्रम शुभारम्भ गर्नुहुनेछ। प्रधानमन्त्री बालेन शाह महाधिवेशनको उद्घाटन सहित आवश्यक पर्ने आधिकारिक कार्यक्रममा उपस्थित रहने उनको भनाइ समेत रहेको थियो। महामन्त्री शाहले अधिवेशनको तयारीमा अहिले उपसमितिको संयोजक समेत रहेको जानकारी दिनुभएको छ। पछिल्लो समय प्रधानमन्त्री बालेन शाहले पनि राजसभाको महाधिवेशनमा आएर आफ्नो दुई चार शब्द राख्ने उनको तर्क समेत रहेको छ। त्यस्तै जिल्ला अदालत काठमाडौँले राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेको सङ्गठित अपराध सम्बन्धी अभियोगको मुद्दा फिर्ता लिनका लागि अनुमति दिएको बुझिएको छ। न्यायाधीश आत्मदेव जोशीको इजलासले आज सभापति लामिछानेको सङ्गठित अपराध सम्बन्धी अभियोगको मुद्दा फिर्ता लिन आदेश दिएको बुझिएको छ। आदेशमा भनिएको छ, निवेदन माग बमोजिम प्रस्तुत निवेदनसँग सम्बन्धित सङ्गठित रूपमा ठगी गरेको मुद्दाको अभियोग पत्रमा ठगीतर्फको अभियोग कायम राखी सङ्गठित अपराधतर्फको अभियोग कायम नरहने गरी मुलुकी फौजदारी कार्यविधि संहिता 2074को दफा 36 बमोजिम यो संशोधन आदेश गरिएको छ।